दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी र तपाईँहरूको साथमा आज एउटा फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। रातको 12 बजेको छ, तपाईँहरूको माझमा देखिराख्नु भएको छ, चारैतिर अन्धकार छ। अन्धकारमा चाहिँ यहाँनिर एकदम अहिलेको भाइरल झाँक्री जसलाई डिबी लिम्बू सरले मिडियामा ल्याउनु भएको थियो, उहाँलाई चाहिँ आज चिन्ता राखिएको छ। एउटा यो घरमा चाहिँ बाह्रदशी गाउँपालिकाको यो घरमा चिन्ता राखिराखिएको छ। कस्तो छ अवस्था, के छ, हामी उहाँसम्म पुग्नेछौँ अनि तपाईँहरूलाई देखाउनेछौँ। एकदमै आज अलिक कडा खालकै एउटा काण्ड आइपरेको भन्ने बुझिएको छ, त्यो भएर हामी पनि यहाँसम्म आएका छौँ। एकदम डरलाग्दो घटना छ अरे, के छ कसो छ तपाईँहरूलाई हामी अन्त्यसम्म हेर्नु होला, देखाउँछौँ है।
कहाँदेखि आउनुभएको?
हामी माथि के अरे
लाजै होला भगवान,
अर्जुनधाराबाट आएको।
अर्जुन धाराबाट आउनुभएको?
हजुर,
घिनै होला
ठ्याक्क ठ्याक
ठ्याक्कै ठ्याक्कै।
सर
होइन, हेर्दाखेरि चाहिँ के होला र जस्तो लाग्ने, तर अब
हजुर,
मलाई त भगवान
सबै पुग्छ, ठ्याक ठ्याक्कै पुग्छ। विश्वास लाग्यो?
ठ्याकठ्याकै पुग्छ।
विश्वास एकदम। होइन, म त विश्वास लागेरै यो युट्युबमा देखेदेखि 2-3 दिन भयो मैले फलो गरेको। मेरो दाजु पनि त्यस्तै बिरामी हुनुहुन्छ, अनि साथी पनि त्यस्तै पीडित भएर मैले अस्ति पनि शनिबार पनि गएको थिएँ।
हजुर
शनिबार चाहिँ हाम्रो रोल आइपुगेन, 9 बजीसम्म बस्यो।
हजुर,
अनि 9 बजीसम्म बस्दाखेरि पनि हाम्रो टर्न आएपछि आइपुगेको थियो, तर त्यो चेलीहरू त्यहाँ 2-3 जना 3-4 जना चेली चाहिँ पुरै रुने कराउने उफ्रिने गरेको हुनाले अनि हाम्रो रोल आएन। अब 9 बजीदेखि उता त कति बस्ने, टाढाको मान्छे भनेर हामी गयौँ। अनि आज यहाँ बोलाउनु भएको थियो र अनि हामी यहाँ अब अहिले जति पनि हेर्नु भएको छ नि, कति कुरा त हामीलाई थाहा पनि थियो, त्यो सबै पुगेको छ।
घरमा भाँडै मैलो गर्नु
खुसी, एकदम बडा खुसी लागेको छ त्यो सबै कुरा देखिदिँदा नि भनिदिँदाखेरि।
ठ्याक्क ठ्याक पुगेको छ है।
अरे हो कि होइन
र अब उपाय पनि बताइदिनु भएको छ, त्यो अनुसार हेरौँ, गर्दा भएन भने अब फेरि
धेरैजनाले यो होइन यो हावा कुरा भनिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
सानो कुरामा ठुलो झगडा गर्छौ
होइन। यसो मैले त मेरो अहिले मेरो आफ्नो विश्लेषण चाहिँ के छ भने, यो विश्व ब्रह्माण्डमा चाहिँ जसले जे खोज्यो, जसले जे साधना गर्यो त्यो पाइँदो रहेछ।
हातै छोड्नु
त्यस कारणले विश्वास नगर्नेको लागि अब विश्वास लाग्दैन होला। तर अब हामी चाहिँ, म पनि पहिला चाहिँ अलिकति भौतिकवादी मान्छे, मलाई यस्तो कुराहरू त्यति विश्वास लाग्दैन थियो। तर अहिले चाहिँ अब जीवन भोगाइका क्रममा चाहिँ होइन, अब म पनि एउटा धार्मिकै छोरो भएको कारणले गर्दा म भौतिकवादी भए पनि त भित्री भित्री मेरो उसमा चाहिँ अब त्यो आध्यात्म लुकिराखेको रहेछ।
हजुर,
अब त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई अब यो जुन जीवन भोगाइको क्रममा यो आध्यात्मतिर, यो वैदिक विधितिर अब विश्वास लाग्न पनि थालेको छ।
देखियो भगवान
र मलाई मेरो आफ्नो विश्लेषण चाहिँ के छ भने, यो जीवन जग के अरे यो विश्व ब्रह्माण्डमा जसले जे खोज्यो त्यही पाउँदो रहेछ।
बाउली गर्दैनौ अरे भन्छ
यो वैज्ञानिकहरूले, विज्ञानले पनि खोज्यो भने पाउने, यता आध्यात्ममा पनि साधना तपस्या गऱ्यो भने त्यही अनुसारको पाउने हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
थानी मुला थानी
त्यो भएर चाहिँ अहिले चाहिँ मलाई विश्वास लाग्न थालेको छ।
भनेपछि आजबाट त अझै बढो।
होइन, आजबाट त होइन, मलाई त हिजो अस्तिबाट पनि बढिसकेको छ।
हजुर
अब अझ उहाँले त जुन त्यो युट्युबमा जुन अद्भुत काम गर्नुभयो त्यसले त झन् साह्रो विश्वास एकदम दिलाएकै छ।
उँभौली गरेकै छैन अरे।
अब अस्ति आफैले पनि एकचोटि हेराएको छु, अब त्यो कुरा सबै कुरा नै मिलेको छ।
हजुर हजुर,
अब आज साथीको हेराइयो, साथीको पनि त्यस्तै छ।
मिलेको छ।
अब नजिकै भएको कारणले उहाँको धेरै कुराहरू मलाई पनि थाहा भएको कारणले
बाबु
हजुर,
अब उहाँको पनि चाहिँ सबै मिलेको छ।
तपाईँको पनि पुरै मिल्यो सबै?
अब मेरो त पहिले पनि हेराएको
हजुर,
गर्नु नै पर्यो,
हो। मेरो दाजुको पनि म विशेष जोडिएको चाहिँ म मेरो दाजु एकदमै पीडित भएको कारणले गर्दाखेरि दाजुले गर्दा म यहाँ जोडिएको हो।
गर्दैनौ अरे हौ।
अनि पछि मेरो पनि छास अलिकति हेराएँ, अहिले साथीको हेराउँदाखेरि सबै कुरा मिलिरहेको छ।
ए।
यस्तै नै देखियो भगवान
अनि त्यसले केले गर्दा चाहिँ त्यो चाहिँ केले गर्दा त्यस्तो झडङ्ग झडङ्ग हुने भएको केले गर्दा?
सङ्गाली उठाइदिए बाबु गराका छेउमा कुकु गर्ने कराउँछ कि कराउँदैन?
ए त्यसैले गर्दा हो। गराउँछ।
उठाइदियो भगवान हौ, भन्नुभएको देखियो न त्यति सुन्दर
अरू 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 परिवारलाई कोही छ राम्रै छ, सुपी सापी छ
हौ, भलै छ त्यस्तै छ नि परिवार घरमा हो। एकैछिनमा खानेमा हौ झगडा हुन्छ अरे,
खानेकुरामा?
खाने पिनेमा पनि झगडा भएर नखाई सुत्छु भने कुद्छ अरे, खानौ खानौ भन्दै थकाउनु पर्छ अरे। त्यस्तै देखियो भगवान हौ, सुको भलो भलो
अरू केही सोध्नु छ? अरू केही सोध्नु छ? अरू केही सोध्नु? उसको श्रीमतीलाई जननीलाई के छ
भनिहाले अघि नै बाबु हौ, त्यस्तै गर्छ भनेर बुझिन सकी हौ। शिवा शिवा शरण भएन छ भने म गरिदिउँला।
ए त्यो सबै कुरा त्यही जङ्गलले गर्दाखेरि परिवार रोल गरेको छ।
उसले उठाइदिएको छ हौ, खनाइदिएको लचारिदिएको पछारिदिएको छ।
ल गर्नुहोस् सर।
मानेन भने त्यति गर्न भगवान म गरी पठाइदिउँला दुईटा फेरि।
हुन्छ हुन्छ, अब त हामीलाई ढुक्कै भइरहेको छ नि।
बाबु बन गरी लगे गरी लाटा लगे अरे
त्यही भएर त आएको, तिन दिन धाइ धाइ आएको, त्यही भएर त खुसी लागेको।
बाबु उल्टो खेल्छु है उल्टारी उल्टारी खाने छैन। बाबु भिर पर देखिन छैन।
छैन छैन सारामै छैन बाबु। भन्दे भन्यो भने भनिदिन्छु, लाजा पनि बोलिदिन्छु, किन
भन्नुपर्छ सर, देखे जति त भनिदिँदा हुन्छ परमेश्वर।
मैले भनेको मान्नु बाबु त्यस्तै छ। भएन भने आइज न तेरै ठाउँमा र म जम्मा गरिदिउँला कहिले।
एकचोटि त जानै पर्ने भयो परमेश्वर त्यहाँ।
भने बाबु लड्छ है लड्छ माछा मरे जस्तो पर्ला भन्नु। भगवान धेरै गरी भयो गुरु बाबु के गर्नु हो भगवान। चेला पनि छैन हो चेली पनि छैन बेला बाबु छैन भगवान हो।
होइन, फोन त मेरो सम्पर्क भइरहेको छ नि।
धन्यवाद है।
मलाई त मार्यो भगवानले, खाने दिएन हो पिने दिएन, लाउने पनि दिएन। भगवानले भन्दै हुनुहुन्छ हौ मलाई त पाँच लिङ्ग चाहिँ थियो, लिङ्ग पनि दिएन हौ ध्वजा पनि दिएन, दुर्गा पनि दिएन हौ सुना पक्षी दिएन। मलाई त एकै तला बनाएर बिदा गर्नु पर्छ हौ। 6 महिना उधौलीमा 6 महिना उभौलीमा त्यो पनि गरेन भगवान हो भन्दै हुनुहुन्छ हे बाबु भगवान। तेरो बाबु अहिले त हाके दाकेको पुगेको छैन अरे। 6 महिना उभौली उधौली गर्न बाबु हौ तानी बनान पुगाइ जान्छ भगवान हो। हेर्दै जान उतै जान कुदै जान भगवान। के गर्नु भगवान त्यो ठाउँ छोडेर अर्को ठाउँमा जाउँ क्याउ बसुन् कि भन्ने पनि मना गर्छ अरे बाबु। अब त हो यो ठाउँमा उँभो लागिएन, यति त कमाइयो यति गरियो, अहिले त खाना लाउनै